हेलो गाइज, अहिले चाहिँ दिउँसोको कति बजिसक्यो भन्दाखेरि 3:30 भएर 4 बज्न आँटेको छ, 3:40। र एकदम मौसम यहाँ हाम्रो जस पापाले यहाँ चोया बुझ्नु हुँदैछ र यहाँ पानी सिमसिम पर्दैछ। यो हुस्सो देखिसक्नुभयो तपाईँहरूले, यो हुस्सो यो पानी आउँदैछ, यहाँ पनि सिमसिम पर्दैछ। एकदम रमाइलो छ दिन, शीतल छ। अघि दिउँसो गर्मी भएको भए तापनि अहिले चाहिँ मौसम शीतल छ, हुस्सो लागिरहेको छ, यहाँ पानी पर्दैछ सिमसिम। गाइस, यहाँसम्म पानी अहिले ठुलो आइसक्यो। हाम्रो यहाँ धारा छ, यहाँ साबुनहरू छ, साबुन धाराहरू, साबुनलाई भिज्नु सक्छ। फाइनली पानी पऱ्यो ठुलो, भिज्नु हुँदैन पानीमा। र हामीले सानो हाम्रो किचन, हाम्रो दाउराहरू यहाँ राखिन्छ मिलाएर ठक्क, दाउराहरू अझै काटेर सुकाएर राख्नुपर्ने छ। हाम्रो यी कटरहरू टिपेको, हाम्रो यी लुगा सुकाउने भित्रपट्टि। र हाम्रो यो केरा, जङ्गली केरा पाकिसकेको छ, हामीले अस्ति फेरि टिपेर यो पकाएको। यो खाजा है हाम्रो एकदम केरा, जङ्गली केरा पाकिसकेको छ यो। अनि हामीसँग खाजा कटरहरू छ। यो हाम्रो दिउँसो रेस्ट गर्ने ठाउँ, यहाँ बेलुका सुत्दा नि हुन्छ। किचन हाम्रो यहाँ, ब्याट्री भोल्टेज सोलर सिस्टम चार्जिङहरू यहाँ हुन्छ हाम्रो। अनि यहाँ हाम्रो किचन सानो, यहाँ हामीसँग तामा छ, तामा खाएको खाएको छौँ। यहाँ हाम्रो किचन दाउराहरू राख्ने ठाउँ। हाम्रो जस पापाले बेन्चीहरू बनाउनु भएको छ, यहाँ ठक्क बसेर खाने, यता पनि छ। अनि हामीले यो बनाइसकेको छौँ यता ठक्क अर्को। र अब हामी माथि जानेछौँ, पानी पर्दैछ। र यो पनि बनाइसकेको छौँ हामी यहाँ समातेर, मजाले समातेर ठक ठक। यो पनि ठुलो खालको नयाँ हाल्नुभएको छ, अस्ति सानो थियो भने। ठक्क हामीले यी हाम्रो रुम, यहाँ जस पापा र म सुत्छौँ। यहाँ खुट्टा ठक्क पुस्ने बाँसको, यहाँ धेरैजना अट्नु सकिन्छ। यो हाम्रो अन्तर्बिन्ती आज बिहानै मैले गरिसकेँ, बिहान मेरो पालो, बेलुका जस पापाको अन्तर्बिन्ती गर्ने। हाम्रो धागो, यो सलेटो, तेलहरू, यहाँ लाइटरहरू छ, यहाँ पानीहरू। यो हाम्रो एउटा रुम भयो ठक्क। यहाँ तक्कीहरू माथि छ, यहाँ बत्ती सोलर सिस्टम जोडिसकेको छ, ओढ्नेहरू। र यहाँ अब यहाँ पानी यहाँ लिस्नु, यहाँनिर अरू बेला लिस्नुदेखि आउँदा पानीले भिज्दैन, अहिले चाहिँ भिज्दैन। यहाँ पनि ठक्क यो हाम्रो रुम। यहाँ चाहिँ हेरी सर, राकेश सर, अरू सरहरू यहाँ सुत्ने रुम। र हाम्रो स्टोर हो। यहाँ सब्जी तेलहरू हामीले राख्छौँ, साबुनहरू, स्याम्पूहरू। दामी छ। यता ढोका पनि छ बाहिरपट्टि जाने, यतापट्टि अर्कोपट्टि पनि छ, यो बरन्डापट्टि आउने ढोका।
यहाँदेखि चाहिँ भ्यूहरू दामी देखिन्छ। जस पापाले डोको बनाउन आँट्नु भएको जस्तो छ, चोया काटेर। यसरी चाहिँ पानी पर्दैछ। यहाँ हाम्रो सोलर सिस्टम छ, बत्ती राख्ने। दिन एकदम शीतल छ, आनन्द। यो हाम्रो यहाँ राख्ने लिस्टमा ठक्क चढेर यता जानु सकिन्छ। यहाँ हाम्रो गार्डनहरू, फुलबारीहरू, नर्सरीहरू यहाँ छ। यहाँबाट खोला नजिकै देखिन्छ मुनि। यता पनि दानाहरू, हाम्रो बारीहरूमा दानाहरू रोपिएको छ। हाम्रो खगेन्द्र सरले यहाँ बाटो बनाउनु भएको छ। सर, के बनाउनु हुँदैछ तपाईँले? डोको हो? के बनाउनु आँट्नु भएको? उहाँको काममा एकदम व्यस्त छ। यस्तो चोया काटेर उहाँले डोकोहरू, उहाँले ऱ्याकहरू बनाउन आँट्नुभयो र यहाँ खाट पनि बनाइसक्नु भएको छ। यहाँ हाम्रो कटेरो कटेज। अनि यहाँ फुलहरू कस्तो दामी डेकोरेसन गर्नुभएको छ उहाँले, यो बाँसको ठ्याक्क बनाएर एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8 यसरी फुलको कटेज उहाँले बनाइसक्नु भएको छ। यहाँ उहाँले बुन्नु हुँदैछ। यहाँ चाहिँ फुल पनि फुलिसकेको छ यहाँ गमलामा फुलहरू। के गर्नुभएको छ यो?
डोको, डोको।
डोको हेर्नु, उहाँले सिप चाहिँ सबै सिक्नु भएको रहेछ हौ। उहाँले मलाई पनि सिकाउँछु भन्नुहुँदै थियो, कहिले सिकाउनुहुन्छ तर? डोको बुन्नु हुँदैछ। हाम्रो यो राति पपी छ, उसको अर्को काले साथी कहाँ गयो? के छ भन पपी यहाँ? हेलो गाइस भन्थ्यो गाइसहरूलाई। हाम्रो साथी आउँछ बिहानै खाना खान आउँछ। यहाँ डोको बुन्ने तरिका सिपहरू यस्तो थियो है गाइसहरूले आउँदैन भने यहाँ जस पापासँग सिक्न सक्नुहुन्छ डोको बुन्ने तरिका चाहिँ। बाँसहरू काटेर आफै चोयाहरू काटेर बनाउनु हुँदैछ। हाम्रो यो कटहरको बोट, कटहरहरू पनि फलिरहेको छ। हामीले धेरै खाइसक्यौँ योपालि कटहरहरू। यहाँ सरसफाइ भएको छ कटहरहरू। यहाँ अझै फल्ने ठाउँ बनाइदिनु भएको छ। यता यस्तो डाँडा काँडाहरू हरियाली जताततै वन जङ्गलहरू डाँडा काँडाहरू मात्रै देखिन्छ। हजुरहरूलाई एकदम आनन्द भ्यू देखाइरहेको छु। यहाँदेखि पारी पनि देखिन्छ। पर यहाँ मुनि चाहिँ बिचमा खोलाको बाटो छ, खोला पर्छ। यस्तो छ, खोलाहरू देख्न सक्नुहुन्छ। उहाँ सेतो मुनिको त्यो खोलाहरू हो। यो दानाको बोटहरू ठुल्ठुलो भइसक्यो, यो फली पनि रहेको छ दानाहरू। हामी पनि यहाँ छौँ। Keep watching, subscribe @AmritRai0099मा एकदम support, subscribe, like and share गरिदिनु होला मेरो युट्युब च्यानलमा। धन्यवाद।
हेलो गाइस, पानी परेको परेको छ एकदम मौसम। यी 3 बजेदेखि पानी परेको, एकदम अन्धकार छ। 6 बजिसक्यो, आज रातभरि पानी पर्छ होला। हाम्रो जस पापाले चाहिँ सागसब्जी राख्ने चोयाको राख्ने बनाइराख्नु भएको रहेछ। बाँसहरू काटेर यी चोया बनाएर बनाइसक्नु भएछ। सब्जीहरू आलुहरू राख्ने ठाउँ यता अर्को पनि बनाउनु हुँदैछ। यस्तो बसाइ छ, पानी पर्दैछ। पानी परेको परेको छ है गाइज, पानी। हेलो गाइज, हाम्रो जस पापाले चाहिँ डुको फाइनली यहाँ बुनिसक्नु भएको छ र यो ठाडी हाल्नु हुँदैछ। यसले चाहिँ डोकोलाई दह्रो बनाउँछ। उहाँले 6वटा हाल्नुपर्ने, 4वटा हाल्दैछु भन्नुहुँदैछ र योसँग चाहिँ 3वटा हालिसक्नुभयो। यो चाहिँ आगोले यसलाई चाहिँ बङ्गाउनु पर्ने रहेछ। यो बाङ्गिएन भने आगोमा सेकाएर सरले मजाले दह्रो बनाउनु हुँदैछ 4वटा लाएर। उहाँले जस डोको बनाइसक्नु भएको छ। अनि यहाँ यो सागसब्जी राख्ने ठाउँ एउटा, दुईवटा, यी तिनवटा, अनि एउटा यहाँ छ, यी चारवटा। यो चारवटा बनाइसक्नु भएको छ सागसब्जी राख्ने। हामीसँग यो अनारस छ, भुइँ कटहर, यसको अचार दामी हुन्छ रहेछ, गुलियो। अनि यो फर्सीहरू, हामी फर्सीहरू खाइरहेको छौँ। सब्जीहरू धेरै छ यहाँ। घिरौला पनि फलिरहेको छ, घिरौला पनि 3-4 साग खाइसक्यौँ। यो फर्सीहरू खाइरहेको छौँ। दाल छ, चना छ, हामीसँग खोर्सानी छ, यी तामाको अचार, यो अहिले तामाको सब्जी, यो तामाको सब्जी, आलुहरू छ, टमाटरहरू छ लोकल। यो हाम्रो जस बाबाले काम गर्नुहुन्छ। यो तामाको अचार छ हामीसँग, अचार। यी फर्सीहरू फलेको फलेको छ यहाँ। यहाँ पनि पाकिसक्यो एउटा फर्सी। यी करेलाहरू यहाँ फलिरहेको छ, यी अरू चिचिलाहरू लागिरहेको छ, फर्सीहरू पनि फलिरहेको छ, खोर्सानी पाकिसक्यो फलेर, यो धेरै फलिसकेर पनि यो लडिसक्यो बोट खोर्सानीहरू। यी फर्सी छ। अनि हामीसँग इस्कुसको मुन्टाहरू छ, नर्सरी लागिरहेछ, नर्सरी हाम्रो बिरुवाको बोटहरू उहाँले घुसार्नु हुँदैछ, बल गर्दै बनाउनु हुँदैछ। चोयाहरू बुनेर चोयाहरू बिरुवाहरू जगाउँदै यसरी थाङ्नाहरू लाएर बिरुवाहरू चोयाहरू बुनेर यसरी राखेको छौँ। यो बाँसको खाटहरू पनि बनाइसकेको छौँ। चोयाहरू जसले मजाले चोयाहरू काटेर डोको बुनेर। यो हाम्रो नर्सरी, यो कफीको बोट, यो ग्राफ्टिङ गरेको बिरुवाहरू ठाउँ ठाउँमा रोपेको छौँ। र हाम्रो सानो कटारे कटेजमा चाहिँ फुलहरू रोपिएको छ। फुलहरू गमला 9-10 वटा गमलाहरू छ यहाँ। अनि यो खाटहरू थपिएको छ बाँसलाई फुटाएर यसरी। अनि यो थाङ्ग्राहरू लगाइएको छ, यो इस्कुस जाग्दैछ। थाङ्ग्राहरू लाएर अब अर्को महिनादेखि इस्कुस पनि फल्नेछ। एकदम आनन्द शान्ति, पिस जङ्गलमा एकदम शान्ति आनन्दमा चाहिँ हामी बसिरहेको छौँ। यहाँबाट के छ खोला, अलिक अहिले चाहिँ पानी परिरहेको छ, 3-4 दिन भयो। बिहान पनि परिरहेको छ, राति पनि परिरहेको छ, दिउँसो पनि अलिकति खोला खाजा बढेको छ, तर खोला तर्नु चाहिँ सकिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। आज हामी पारी जानेछौँ। पारी एकछिन आज बेलुकातिर गएर त्यहाँ बास बसेर फेरि भोलि बिहान हामी फर्किहाल्नुपर्ने हुन्छ। त्यहाँनिर इन्टरनेटहरू वाइफाईहरू चलाउनुलाई हामी पारी जानुपर्ने हुन्छ। पारी यो खोला यहाँबाट नजिकै देखिन्छ। खोला छङ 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 बगिरहेको छ, आवाज पुरा आइरहेको हुन्छ। अब कटहरहरू पनि पाकिसक्यो, खाँदैछौँ। कटहर खाँदै बस्दै अलैँचीहरू फाड्दै कामहरू चाहिँ यस्तो। हाम्रो चाहिँ गाउँघरतिर छौँ हामी चाहिँ। अहिले चाहिँ फाड्ने गोड्ने अब टिप्ने बेला पनि हुन आँट्यो। दानाहरू हेरचाह गर्दै बसिरहेको छौँ। एकदम रमाइलो छ, बिन्दास शान्ति आनन्द ध्यान गर्दै बस्दैछौँ है हामी गाइस। ल keep watching, like, subscribe and share. @AmritRai0099मा subscribe गरिदिने, माया गरिदिने, एकदम सपोर्ट है गाइस। हाम्रो यो सानो घर, सानो उदाहरण हामीले काम गरिरहेको देखाउँदै हामी बिदा हुन चाहन्छौँ। हाम्रो यी दुईटा बहिनीले चाहिँ एकजना भाइलाई लिएर आउनुभएको रहेछ साथी। र हामीले कटहर टिपिसकेको छौँ। एउटा, दुईटा, 3, 4, 5, 6, 7, आठवटा, आठवटा कटहर छ। हाम्रो जस पापाले रिस्नु लाग्यो, टिपिसक्नुभयो। ओहो, यो मोचा कसको यो टोकेछ त? तपाईँको मोचा हो? हँ, सुकाएको मोचा जस्तो छ। यो दुईटा बहिनीले एकजना भाइ ल्याइसक्यो। भाइ चाहिँ फर्किन आँट्यो, अल्छी लागेको जस्तो छ कि डराएर। अब हामी खानाहरू खाएर पारी जानेछौँ। आज साउन 16 गते खिर खाने दिन र हामीले यहीँ मनाउँछौँ। ए रातु, यो फटा हुने हो, जे पाए त्यही उठायो खेलो, कुटै खान्छ कुटै बोडी हानौँ बोडी फटो हुने होइन है। म त कुट्छु नि मान्छे। यहाँ आएको सामान नउठाउनु तिमीहरू फटा। यो फटा छ यो, यसले कुटै खान्छ। यहाँ पिल्छाइसकेको छ टाउको पनि यहीँ घाउ भएर। साले मेरो बोडी खाएको छैनस् नि होइन? खोइ अर्को रातो, तैँले पनि बोडी खान्छस् यहाँ चाट मायाको के सुँगेको मर्छस्। तेरो नाक कुचाइदिन्छु अहिले। ऊ फेरि अर्को, ओइ तँलाई यो नले भनेको होइन, किन ल्याइस् यो? यो नले भनेको होइन, यो किन ल्याइस्? ल त भनेको मान्दिनस्।
भनेको मान्दिनस् साले, खान्छस् कुटे अब। यो चाहिँ अलिक ज्ञानी छ। अर्को यो चुलबुली, यो नक्कली। अब फेरि एक दिन चलाइस् भने गेट आउट यो घरदेखि।
हेलो गाइज, पानी परिरहेको छ है। हाम्रो बिरुवाहरू चाहिँ एकदम जागिरहेको छ। यसरी पानी पऱ्यो भने बिरुवाहरू ओइलिँदैन, न घामले मर्छ। यसरी चाहिँ पानी परिरहेको छ र हाम्रो बिरुवाहरूलाई हामीले रेखदेख गर्दैछौँ। प्रायः बिरुवाहरू मरेको छैन, हरियो छ। अलैँचीहरू पनि जाग्दैछ। गाइज, पानी पर्दैछ है। पानी पर्यो है, पानी आज दिनभरि पानी पर्छ जस्तो छ। गाइज, अब चाहिँ हामी फाइनली खोला तर्नु आँटेको छौँ। हाम्रो गम्बुट अनि ब्याग र म यहाँ छु तयारी। खोला यो बाढी त्यति ठुलो आएको छैन, तर सकिन्छ जस्तो लागेको छ तर्नु, किनकि पानी त परिरहेको छ, दिनका दिन पानी परिरहेको छ र हामी पारी जाँदैछौँ। रक्षा गरून् भगवान्ले हाम्रो। उहाँ त ठुलै छ त यार, यहाँदेखि त ठुलो बगिरहेको छ।
उहाँ बिचमा पनि ठुलै छ, ऊ परसम्म ठुलो छ त। सकिँदैन क्या तर्नु गाइस, पानीको बाफ ठुलै छ हेर्नु त। यहाँसम्म आउनु सकेला, यहाँ अलिक ठुलो बाफ देखिरहेको छु, अनि उहाँ बिचमा अलिक ठुलो छ, अनि पर ऊ पर पनि ठुलै छ बाफ। पानी चाहिँ बढेकै छ। अलिक छिटो छिटो गयो भने त सकिन्छ पनि। हाम्रो जस पापालाई पर्ख्यौँ, के भन्नुहुन्छ जस पापाले, न त म चाहिँ अब आँट चाहिँ गरिनँ। पानीको बाफ चाहिँ ठुलो छ, तर्नुपर्छ। हेलो गाइस, पानी बढेको छ, खोला पनि बढेको छ, तर्नु सकिन्छ सकिँदैन। अब हामी खोला तर्नु आँटेका छौँ, हामी पारी जानुपर्ने छ। र हाम्रो यो पानीले कस्तो नलडाएको। कसले बनाएको हो, राम्रो बनाएको रहेछ। र पानीको मात्रा चाहिँ बढेर आएको छ। खोला तर्नु कि नतर्नु अवस्था यस्तो छ। खोला तर्नु सकिन्छ कि सकिँदैन, पानी चाहिँ बढेको छ। पानी बढेको छ गाइस, तरौँ कि नतरौँ भयो। अरू बेला यो ढुङ्गाको मुनि मुनि हुन्थ्यो, अहिले माथि माथि आइरहेको छ। गाइस, हामी चाहिँ यो बिचदेखि यसरी सरेर यसरी पारी जानुपर्ने हुन्छ। र अहिले चाहिँ पानी लगातार परिरहेको छ, परिरहेको छ, त्यो कारणले खोला तर्नु नसकिने हो कि भन्ने पनि लागेको छ। तर ट्राई गर्छौँ हामी, पारी जानुपर्ने छ। झुलुङ्गे पुलदेखि गयो भने माथि छ झुलुङ्गे पुल, अलिक फेरि टाढा लाग्छ। यसरी चाहिँ हामी यहाँ खोलामा आइसकेको छौँ गाइस। अब यो ढुङ्गादेखि यता हिँड्दै हिँड्दै तर्नुपर्ने हुन्छ।
हेलो गाइज, फाइनली हामी चाहिँ पुल नभएको कारणले अब पारी हामी तर्नु आँटेका छौँ। हाम्रो जस पापा रेडी हुनुहुन्छ, उहाँले गमबुटहरू जुत्ताहरू राखिसक्नु भएको छ डोकोमा र अब पारी तर्नु हुँदैछ। यो खोला बढेको छ, मलाई चाहिँ अलिक आँट आएन, म चाहिँ सेकेन्डमा तर्नेछु। फर्स्टमा चाहिँ हाम्रो जस पापा जस सर तर्नु हुनेछ, किनकि पानी दिनमा पनि परिरहेको थियो, राति पनि परिरहेको थियो। पानी एक हप्ता जति परिरहेको थियो, सिमसिम पानी अलिक ठुलो ठुलो पनि पर्दै थियो। र अब हामी खोला तर्न लागिरहेका छौँ। अब हामी खोला तरेको हजुरहरूलाई देखाउने छौँ, हामी कसरी खोला तर्छौँ भनेर हेर्नुहोला। ल रेडी हो। हाम्रो सरले एकदम डोकोहरू, मेरो के गमबुट पनि लाम
ल जाउँ।
म सँगसँगै जानु
सँगै जाउँ।
हो, जाउ सँगै जाने भए। अब ब्याग बोक्यो, गमबुट पनि बोक्यो, चलो। त्यताबाट होइन होला हौ, यताबाट जाउँ न। अनि गहिरो छैन यता,
छैन।
गहिरो छैन यहाँ।
यहाँबाट यस्तो उता पो जानुपर्छ, यस्तो जानु होइन, यहाँबाट यस्तो गरी जानुपर्छ।
पानीको फोर्स ठुलै छ साथी हो। ए बगाउनु खोज्दैछ, बगायो झन्डै, अलिअलि बगायो। फाइनली तरियो। यहाँ बिचमा चाहिँ अलिअलि बगाउँदो रहेछ है गाइज, अरू त ठिकै हो कि यहाँ बिचमा अलिकति बगाउनु खोज्यो, तर पनि सुरक्षित तरियो। अब हामी यहाँ नुहाइधुवाइ गर्नेछौँ। म चाहिँ गमबुट बोकेको छु, मेरो साथमा ब्याग छ। यो खोला अलिकति बढेको कारणले चाहिँ यहाँ बिचमा चाहिँ अलिकति बगाउनु खोज्यो, तर पनि हार मान्नु हुँदैन, पाइला चालिहाल्नुपर्छ। त्यो कारणले चाहिँ हामी सक्सेस भयौँ तर्नु। अब हामी नुहाइधुवाइ गरेर हामी फेरि पारी जानेछौँ। यो खोला बढेको छ है, खोला बढेको छ पानी परेर। अब हामी यता जान्छौँ नुहाइधुवाइ गरेर पारी। Keep watching, subscribe and share. Amrit Rai @AmritRai0099। खोला चाहिँ यसरी तर्नुपर्छ है साथीहरू। हेलो गाइज, नुहाइ धुवाइ चिटिक्क परेर अब जुत्ता सुत्ता लाएर हामी चाहिँ अब पारी गयो। चल्यो, लाग्यो गाइज, लाग्यो।